मियाँको 104औं जन्मजयन्ती तथा अली मियाँ लोकवाङ्मय सम्मान पुरस्कार 78 सम्मान समारोह एवं अली मियाँ लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाज्यू, प्रमुख अतिथि साहित्यकार सरुभक्तज्यू, पोखरा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य बहादुर खड्का विखर्चीज्यू, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यू र यहाँ उपस्थित अतिथिज्यूहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, साहित्यकारज्यूहरू र पुरस्कार छनौट समितिका सदस्यज्यूहरू, यहाँहरू सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। आज अली मियाँ लोकवाङ्मय प्रतिष्ठानले मलाई जुन किसिमबाट मूल्याङ्कन गर्यो, मैले अली मियाँका विषयमा केही कुराहरू प्रकाशन पनि पारौँला। त्योभन्दा अगाडि म मेरा पिता, जसले मलाई यहाँसम्म आउन सक्ने शक्ति सामर्थ्य प्रदान गर्नुभयो, त्यो वातावरण मिलाउनुभयो, स्वर्गीय पिता धर्मदत्त अधिकारी र मेरा शोध निर्देशक स्वर्गीय प्राडा मोतीलाल पराजुली र लोककवि अली मियाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसै गरी मलाई ममताको छाहारीमा हुर्काउँदै आउनुभएकी मेरी ममतामयी माता इन्द्रकला अधिकारी यहाँ उपस्थित हुनुहुन्छ, उहाँका चरण कमलमा पनि नमन गर्न चाहन्छु। अब मलाई भन्न त धेरै कुराहरू अली मियाँका बारेमा मनमा उठिरहेका छन्, कहाँबाट सुरु गरौँ, के कुरा भनौँ, समयको पाबन्दी पनि छ, हामी सबै चाहिँ जान आतुर पनि छौँ। तथापि मैले केही कुराहरू यो अली मियाँका विषयमा लिएर पनि आएको छु। केही कुरा सुनाउन चाहना पनि छ र यो जुन आज नेपाली भाषा साहित्य र लोक संस्कृतिको विकासमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वलाई प्रदान गरिँदै आएको अली मियाँ वाङ्मय सम्मान पुरस्कार 78बाट सम्मानित हुन पाउँदा म अत्यन्तै गौरवको अनुभूति गरिरहेको छु। साथै प्रतिष्ठानले प्रदान गरेको यस सम्मान पुरस्कारले साहित्यिक कार्यप्रति लगनशील एवं क्रियाशील भएर अघि बढ्नुपर्ने जिम्मेवारी पनि थपेको बोध गरेको छु र यसले मलाई थप ऊर्जा पनि प्रदान गरेको छ। र अब धेरै कामहरू मैले अली मियाँका बारेमा गरेको छु त म भन्न सक्दिनँ, तर मेरो बुद्धि बरकतले भ्याएसम्म अली मियाँका बारेमा जे जति चाहिने सामग्रीहरू मैले प्राप्त गर्न सकेँ, त्यसैका आधारमा अली मियाँका गीतलाई गीति तात्विक पक्ष र अनि समाजशास्त्रीय चेतनाका चाहिने कोणबाट विश्लेषण गरेर ल्याएका केही कुराहरू, सबै त आएका छैनन्, केही कुराहरू पुस्तकाका रूपमा पनि प्रकाशित भएको छ। यहाँहरू सामु त्यो मैले पस्किसकेको छु। अली मियाँ लोकवाङ्मय प्रतिष्ठानले नै त्यसको प्रकाशन गरेको हो। र अब यसमा मैले गरेका केही कामहरू म थोरै चाहिने सरसर्ती चाहिने 5-7 मिनटमा चाहिँ भन्न चाहन्छु। यसको निष्कर्ष भनौँ, मैले विद्यावारिधि गरेर के कुरा चाहिँ नि प्राप्त गरेँ त अली मियाँका चाहिँ रचनाहरूबाट, त्यो कुरा अत्यन्तै संक्षेपमा चाहिँ म भन्न चाहन्छु। र मैले केही बुँदागत रूपमा चाहिँ यहाँ तयार पनि गरेको छु। म सरस्वती वाचन गर्छु। प्राध्यापन पेसामा संलग्न रहँदा अध्ययन अनुसन्धानको कार्यलाई पनि सँगसँगै अगाडि बढाउने क्रममा मैले अली मियाँका सिर्जनालाई आफ्नो विद्यावारिधिको तात्विक एवं समाजशास्त्रीय कोणबाट अनुसन्धान गरेको हुँ। तत्सम्बन्धी विषयलाई विस्तारमा प्रकाश पारिएको पुस्तक यहाँहरू सामु पसिसकेको छु। तथापि जुन कार्य गरे बापत मलाई यहाँ सम्मान पुरस्कार प्रदान गरिँदैछ, उक्त कार्यको अत्यन्त संक्षेपमा निष्कर्षका केही शब्दहरू यस सम्मानित समारोहमा व्यक्त गर्नु सान्दर्भिक मात्र होइन, मेरो कर्तव्य पनि ठानेको छु। मियाँका रचनामा लोकजीवनका भावना, लोक परिवेश, लोकविश्वास र लोकलय आदि लोक साहित्यिक तत्त्वहरूको निर्वाह भएकै कारण उनलाई लोककवि र उनका रचनालाई लोकगीतको संज्ञा दिएको छ। तापनि उनका अधिकांश रचनामा स्थायी अन्तरा थेगो र अनुप्रासिकताको प्रयोगले ज्ञात्मक पक्ष अर्थात् साङ्गीतिक गुण प्रबल देखिएको हुँदा लोकगीत र लोक कविताका तात्विक पक्षसँग निकट रहँदा रहँदै पनि अली मियाँलाई गीतकारका रूपमा पुष्टि गरिएको छ। मियाँको निजी जीवन नै उत्पीडन नेपाली जनजीवनको प्रतिनिधि बनेको हुनाले व्यक्ति पीडा र व्यथाहरू सार्वजनिक बनेका छन्। आफ्नै दारुण जीवनको प्रतिबिम्ब गीतमा उतारेर भाव सामान्यीकरण गरिएको हुँदा उदात्त र गरिमामय मूल्यबाट मियाँको जीवनी र लेखनबीच अन्तर सम्बन्ध रहेको निष्कर्ष निकालिएको छ। समाजशास्त्रीय मूल्य अनुसार साहित्य सिर्जना भएका समाजको संरचनात्मक स्वरूप, सामाजिक परिवेश, इतिहास, राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक परिवेशको जीवन्त शब्दचित्र प्रस्तुत गरिएको हुन्छ। मियाँका गीतमा पनि नेपालका राजनीतिक ऐतिहासिक घटनाक्रम र त्यसले समाजमा पारेका प्रभावका साथै निम्न, निम्न मध्यम वर्ग र मध्यमवर्गीय नेपालीहरूको आर्थिक विपन्नताको यथार्थ एवं नेपाली जनताले सधैँ सामन्तहरूबाट शोषित हुनु परेको पीडाबोधको अनुभूति गीतमा व्यक्त गरिएको छ। देशको अवस्था जे जस्तो भए पनि देशभक्तिमा कमी आउनु हुँदैन। देश बाँचे मात्र हाम्रो अस्तित्व बाँच्न सक्छ। आटो पिठो खाएरै भए पनि स्वदेशमै बसेर देशको सेवा गर्नुपर्छ भन्ने राष्ट्रवादी स्वर मुखरित भएको छ। उनका गीतमा धर्म साधना हो, साध्य होइन, साध्य त मानवता हो भन्दै धार्मिक सद्भावका माध्यमबाट मानवताको संरक्षण हुनुपर्ने विचार व्यक्त गरिएको छ। विश्वका धेरै मुलुकमा धार्मिक सद्भाव खलबलिएकै कारण युद्ध भइरहेको छ। यस्तो स्थितिको अन्त्य हुनुपर्छ र संसारभरि नै धार्मिक सद्भावका माध्यमबाट मानवताको संरक्षण हुनुपर्छ भन्ने विचार व्यक्त भएको छ। त्यसैले धार्मिक सहिष्णुतालाई कायम राखौँ र धार्मिक वैमनस्यताको अन्त्य गरौँ भन्ने सन्देश गीतमा प्रवाह गरिएको छ। साथै उनका गीतमा मानव कल्याणलाई सर्वोपरि मान्दै एक मानवले अर्को मानवमाथि अन्याय, अत्याचार, भ्रष्टाचार गरेर मानवताको खिल्ली उडाउन नहुने र मानव हितका लागि गरिएका कार्य र आदर्शबाट नै मानवता बाँच्न सक्ने विचार व्यक्त गरिएको छ।